नमस्कार, तपाईहरु सबैलाई खयरमारा पोस्टमा स्वागत छ। म अहिले बर्दिबास नगरपालिका वार्ड नम्बर 11 को सात दिने भन्ने गाउँको दृश्य देखाउन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेरि व्यावसायिक रूपमा खोर्सानी तथा टमाटरको खेती गरिएको रहेछ। आखिर आत्मनिर्भर हुनलाई यसरी पनि त हुन सकिन्छ नि। व्यावसायिक रूपमा तार जाली घेरा गरेर त एकदम ताजा ताजा गोलभेडा तपाईहरु देख्न सक्नुहुन्छ। हाम्रै बर्दिबास नगरपालिका वार्ड नम्बर 11 सात दिने हैन अङ्कल, यो गाउँ सात दिने गाउँमा अहिलेसम्म तपाईँको यसमा मोटामोटी कति जति खर्च लाग्यो होला?
3 लाख नागिसक्यो।
3 लाख खर्च लाग्यो। अनि व्यापार अहिलेसम्म कतिको व्यापार गर्नु भएको छ कि भर्खर उत्पादन हुँदैछ कि के छ?
भर्खर सुरु हो, सुरुवात यसपालिदेखि।
भर्खर सुरु, यसपालिदेखि सुरुवात गर्नुभएको।
अनि भाउ छैन के गर्ने हो, गोलभेडा टिप्नु लाग्यो हिजो, लिन आउँछ रे भनेर, अनि पछि आएन, त्यत्तिकै थुपायो।
भाउ ए आएन,
200 रुपियाँ क्रेटले लानु भन्दा पनि मान्दैन,
मान्दैन। 200 रुपियाँ किलो लाँदाखेरि कसरी पर्यो किलोको?
त्यही 8 रुपियाँ किलो पर्यो।
8 रुपियाँ किलो। ओहो, यो त मतलब तपाईँहरू व्यापारीलाई सिधै गर्नु दिनुहुन्छ कि तपाईँहरू यो बिचौलिया भन्ने हुन्छ नि दलालहरू,
हो, त्यो दलालीले त बिगारेको त।
दलालीले बिगार्यो। अब मेन कुरा त यो बजार यो भाउ अब तपाईँहरू किसानको लागि, तपाईँहरूलाई सेवा सुविधाको लागि स्थानीय सरकारले तपाईँहरूलाई के गरिदिनु पर्छ जस्तो लाग्छ अङ्कल?
यसको बजार व्यवस्थापन गरिदिएदेखि अलि तरकारीमा नहुने त होइन, हुन्छ, तर बिचौलाहरूले खाने के धेरै।
हजुर,
अब जुन हामी मेहनत गर्नेलाई चाहिँ छैन, 5 रुपियाँ किलो नि पर्दैन।
बिचौलियाहरूले खाने धेरै। हजुर
मेहनत छ, बिहानदेखि बेलुकासम्म 24 घन्टा खट्नुपर्छ, औषधि त्यत्तिकै लाग्छ, अहिले किराहरू त्यत्तिकै आउने के, अनि लगानी बढी, मेहनत पनि बढी, अनि बेच्दा चाहिँ त्यो बिचौलाहरूले चाहिँ खाइदिने के बढी बिचमा।
हजुर हजुर,
हामीलाई उनीहरूले चाहिँ यहाँ 10 रुपियाँ किलोले दियो भने उनीहरूले चाहिँ 50 रुपियाँ किलोले बेच्ने, 40 रुपियाँ खाइदिएपछि किलोमा, अनि हामी त के गर्ने छैन।
50 रुपियाँ किलोले
रहर चाहिँ लाग्ने। अब यो तरकारी खेती आफ्नै उसमा उब्जाउन अनि मिहिनेत गरेर कमाउँछु भन्यो, त्यो बिचौलियाहरूले नै बिगार्ने क्या।
बिगार्ने। अनुमति दिनुहुन्छ भनेदेखि म एउटा कुरा सोध्न चाहन्छु।
हुन्छ, सोध्नु।
यहाँ योभन्दा पहिला अगाडि गाँजा खेती भएको थियो?
यहाँ छैन, योभन्दा माथितिर माथि
यहाँ भएको छैन। ए, योभन्दा माथितिर भएको थियो, योभन्दा तलतिर। आखिर मतलब आत्मनिर्भर हुनलाई, मतलब एउटा स्वाभिमानी रूपमा बाँच्नलाई त तरकारी खेती गरेर पनि त सकिँदो रहेछ नि, होइन त?
हो,
हो किन भन्नु न? मेन कुरा त मेहनत पौरख हो नि त, हो किन भन्नु न? मेहनत पौरख हो। त्यसरी पनि यहाँ अब मान्छेहरूले के भन्छन् भनेदेखि चाहिँ हाम्रो खयरमाराको माथिल्लो भेगमा चाहिँ गाँजा खेती मात्रै हुन्छ अरे भनेर भन्ने एउटा भाष्य बनेको छ कि। अब अनि अब आखिर यस्ता कुराहरूले त ती कुराहरूलाई चिर्छ नि त, गलत साबित गर्छ नि त।
तर चिर्छ
हो, यही उद्देश्य मात्रै हो हामीलाई अब तपाईँसँग अलिकति भेटेर कुरा गरेर यो भिडियोहरू, तपाईँको सामग्रीहरू आखिर लुकाएर लुक्ने कुरा होइन। यत्रो यत्रो म तपाईँको यहाँ कति क्षेत्रफल जतिमा गर्नुभएको छ अङ्कल? यो कति जग्गा जतिमा?
यो 1 बिघा होला,
1 बिघा जतिमा गर्नुभएको छ। तपाईँको 3.5 लाख प्लस खर्च भएको छ। बजार भाउ राम्रोसँग आएन भनेदेखि, बिचौलियाकै मारमा पर्नुभयो भनेदेखि तपाईँको लगानी पनि उठ्ने सम्भावना छैन।
उठ्दैन।
अब धेरैतिर देखाएको छौँ हामीले, मान्छेले बन्दाकोपी खेती गरेको छन्, मलको लागि अब टिप्ने जनको पनि पैसा नउठ्ने भएर बारीमै जोतेका पनि छन्, कुहिएर गएको पनि छ टमाटरहरू। अब त्यसको लागि चाहिँ अब बिचौलियाकै मारमा परेर अब भारततिरबाट चाहिँ तरकारी मगाउने, तर स्थानीय किसानहरूलाई चाहिँ आफ्नो कृषि उपजहरू कुहियाएर जाने त्यस्तो पनि छ। तपाईँलाई यसको लागि तपाईँको यो कृषि उपज राम्रो होस्, तपाईँले पनि अब आफ्नो परिश्रमको फल पाउनुहोस् भनेर भन्नको लागि तपाईँलाई स्थानीय सरकारले के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले चाहिँ अब बाहिरबाट आउने तरकारीहरू बन्द गरेर अनि हाम्रो यहीँ उत्पादन भएको तरकारीलाई बजार व्यवस्थापन गर्यो भने चाहिँ यहाँको जनता, यहाँ समुदायहरूले चाहिँ जीवन उकास्ने
बन्द गरेर। हजुर हजुर, बाटो हुन्थ्यो, बाटो हुन्थ्यो।
बाटो हुन्थ्यो क्या। अब बढी जस्तो चाहिँ यो बिचौलाहरूले कता कताबाट ल्याउने, आफ्नै देशमा चाहिँ उत्पादन भएकोलाई चाहिँ हेला गरे जस्तो गर्ने क्या।
हेला गरे जस्तो भएको छ। अनि सुन्नु,
यतिमा दिने उतिमा दिने, उनीहरूको रेटमा दियो भने दियो,
तपाईँको सामान तपाईँको भाउ छैन।
छैन,
ए अनि अर्को कुरा अङ्कल, अनि यहाँनिर चाहिँ तपाईँको यो जति पनि तपाईँको यहाँनिर यो तपाईँले यो व्यवसाय गर्नुभएको छ नि, त्यसको लागि चाहिँ नगरबाट हाम्रो यो वडाबाट कुनै पनि प्रकारको तपाईँले नगद तथा अन्य जिन्सी सामानहरू सहयोग पाउनु भएको छ कि छैन?
अरूको भाउमा दिनुपर्छ। छैन छैन, यो सबै आफ्नै लगानी, ऋण काटेर
छैन पाउनु भएको है, आफ्नै लगानी हो। अब ऋण काटेर, अब दुःख सुख ऋण काटेर आफ्नो आफूले परिश्रम गरेर गर्नुभएको छ। अब कस्तो तपाईँको यो कुरा सुन्दाखेरि साह्रै दुःख लाग्यो। यो नक्कली किसानहरूले चाहिँ अब मतलब उनीहरूले चाहिँ अनुदान पाउने, नक्कली किसानहरूले चाहिँ सच्चा तपाईँहरू किसानहरूको चाहिँ मार्का नबुझ्दाखेरि चाहिँ साह्रै नै अप्ठ्यारो लाग्यो।
पाउने। जस्तै अब हाम्रो नाम लियो, हाम्रो यो ठाउँमा यति किसानी छ भन्यो, अनि त्यो उनीहरू नै अब अगाडि पुग्ने, नाम चाहिँ हाम्रो लिने,
जो सुन्नु न, जो चाहिँ मतलब स्थानीय मतलब यो राजनीतिक पहुँचमा छन् उनीहरूले पाए, तपाईँहरू सच्चा किसानहरूले पाउनु भएन।
पाए अनि पाएको छैन।
अब साह्रै खुसी लाग्यो अङ्कल, तपाईँले गर्नुभएको तपाईँको पौरखहरू हेर्न पाउँदाखेरि साह्रै खुसी लाग्यो। अब हामी त तपाईँहरूको यहाँ जस्तो जे छ त्यसलाई जस्ताको त्यस्तै एउटा मिडियामा देखाउने माध्यम मात्रै हौँ हामी, यसको लागि माफ गरिदिनु होला। तपाईँहरूलाई म यहाँनिर भिन्डी खेती, गाजर सबै कुराको तपाईँहरूलाई म भिडियो देखाउन गइरहेको छु। यस दृश्यले र उहाँसँग भएको कुराहरूले हाम्रो स्थानीय सरकार कतिसम्म लाचार छ भन्ने कुरा पनि देखाउँछ जस्तो लाग्छ मलाई, मेरो आफ्नो व्यक्तिगत बुझाइमा। यहाँ भान्टा खेती रहेछ, व्यावसायिक रूपमा भान्टा खेती रहेछ। हाम्रो भान्सामा चाहिने सम्पूर्ण प्रकारका तरकारीहरूको खेती रहेको देखेँ मैले यहाँनिर। तर उहाँ सक्कली किसानले अहिलेसम्म नगरबाट वडाबाट एक रुपैयाँ पनि आर्थिक सहयोग पाउनु भएको छैन भनेर तपाईँहरूलाई भनिरहन पर्दाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। यस सम्बन्धमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्ना सुझावहरू, आफ्ना प्रतिक्रियाहरू कृपया कमेन्टमा दिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।